बिचित्रको चित्र बोकेर आउँदै हुनुहुन्छ काठमाडौँबाट कवि दिपेश थापाज्यू।
नमस्कार सबैजनालाई। मेरो नाम दिपेश थापा। मेरो कविताको शीर्षक बिचित्रको चित्र। कवि चित्रकार जिन्दगीको चित्र कोर्ने प्रतियोगितामा गयो जित्छु भनेर लिएर एउटा खाली सेतो पाना बस्यो चित्र कोर्न। हेर्छ आकाशको गहिराईलाई, गहिराई टिपेर राखिदिन्छ पानामा र त्यही पानाको गहिराईमा हराइदिन्छ एकछिन। गीत गाउँदै रुखमा बसेको सेतो चरालाई हेर्छ, छुट्याउँछ गीत र चरालाई, रिसाएको चरालाई ल्याउँछ पानामा, पाना उडेर अलि पर पुग्छ, ऊ हतार हतार पानालाई समाउँछ। अझै हात माथि लगेर टिप्छ इन्द्रेणीलाई र छरिदिन्छ एक मुठी रङ चित्रमा। हेर्छ बादलका थुम्काहरूलाई, टिपेर बादलहरूलाई बुट्टा भरिदिन्छ चित्रमा। अब उसको चित्रको अन्तिम फिनिसिङ टचका लागि अझै पर आकाशको क्षितिजलाई हेर्छ, ल्याउन खोज्छ तर सक्दैन, मुन्टो हल्लाउँछ र आफैलाई भन्छ चित्रको पूर्णविराम हुँदैन। सकियो उसको चित्र। हेर्छ उसले आफूले बनाएको जिन्दगीको चित्र, जसमा छ गहिराईमा उड्न खोजेका रङ्गीन बुट्टे चरा। सकियो उसले आकाशतिर हेर्न, अब आकाशले उसलाई हेर्छ। पानी पर्छ, भिज्छ उसको चित्र, पानीसँगै बग्छन् आधा रङहरू, बाँकी आधा रङ लिएर चरा गीत भएको रुखसम्म पुग्छ। उसको पाना अब पहिले जस्तै भयो, खाली सेतो पाना, जसलाई हेरेर ऊ मुस्कुराउँछ र ध्यानमग्न हुन्छ। चित्र बनाउने समय सकियो, निर्णायक आउँछन्, देख्छन् ध्यानमग्न चित्रकार कविको आँखामा पानी पर्दा पनि सुनिने गीत र आधा रङ बोकेर उडेको चराको प्रतिबिम्ब। त्यसपछि हेर्छन् खाली सेतो पाना, भोथलिएर बस्छन् एकछिन र भन्छन्, बधाई छ, तपाईँले यो प्रतियोगिता जित्नुभयो। धन्यवाद।